एक सुहावो बिहान थियो। काठमाडौँको भिडभाडबीच विजय नामको युवक हतारिँदै अफिसतर्फ गइरहेको थियो। जीवनमा उसको लक्ष्य ठूलो थियो, सफल बन्ने, परिवारलाई गर्व दिलाउने। तर उसको हृदयको कुनामा कुनै खालीपन थियो, जसलाई उसले शब्दमा भन्न सक्दैनथ्यो। त्यो खालीपन एक दिन अचानक भरियो, जब उसले अफिसमा नयाँ इन्टर्न आशालाई भेट्यो। उनीहरू पहिलो भेटमै केही असामान्य तानातानमा परे। आशाको मुस्कान र विनम्र व्यवहारले विजयको मन जित्यो। सुरुवाती दिनहरूमा उनीहरू केवल सहकर्मी थिए, तर समयसँगै उनीहरूको हृदयले एउटै तालमा धड्कन सुरु गर्यो। विजयको यात्रामा सङ्घर्ष पनि कम थिएन। प्रमोसनको मौका आउँदा उसले नैतिकताको बाटो रोज्यो, झुटो सफलता अस्वीकार गर्यो। आशा उसकै साथमा थिए। उसले भनिन्, साँचो प्रेम र साँचो सफलता कहिल्यै डराउँदैन। यी शब्दहरूले विजयलाई अझ दृढ बनाए। धेरै वर्षको मेहनतपछि उसले आफ्नो सपना पूरा गर्यो, आफ्नै कम्पनी सुरु गर्यो। उद्घाटनको दिन उसले सबैको अगाडि भन्यो, म सफल भए, किनभने मैले प्रेम र सत्य दुवैमा विश्वास गरेँ। आशाको आँखा खुसीले झिलिमिली चम्किइन्। विजयको यात्रा केवल व्यावसायिक विजय होइन, आत्मिक र प्रेमको यात्रा पनि थियो। सफलता र जब एकै दिशामा हिँड्छन्, जीवन साँच्चै सुन्दर हुन्छ। त्यो दिनदेखि उनीहरू सँगसँगै हिँड्दैछन्, सफलता र प्रेमको हात समातेर जीवनका सबै मौसमहरू पार गर्दै। यही हो विजयको साँचो यात्रा, जहाँ लक्ष्यभन्दा ठूलो थियो हृदयको विजय।